नेपाली उद्योगलाई बन्द गराएर फेरि नेपाललाई विदेशी परनिर्भरतामा पुर्याउने खेल दोहोरिएको छ। एकाएक ठुला ठुला नेपाली उद्योगहरु जुन वर्षौंदेखि रोजगारी, राजस्व र राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड बनेर उभिएका छन्, तिनै उद्योगहरु बारम्बार पुनः अनौठो तरिकाले निशाना बन्न थालेका छन्। यो पटक निशानामा परेको छ खजुरीको। यो एक ब्रान्ड जसलाई नेपालीहरूले दशौं वर्षदेखि विश्वासका साथ घर घरमा राख्दै र प्रयोग गर्दै आएका छन्। सरकारी सूचनाले पफका दुई ब्याचमा ट्रान्सफ्याट अर्थात् प्रशोधन गरिएका खाने तेलको मात्राले कानुनी सीमा नाघिएको आरोप लागेको छ। सूचनामा अखाद्य वा विषाक्त भनेर कहीँ पनि लेखिएको छैन। यसलाई न्यून स्तरीय अर्थात् सब स्ट्यान्डर्ड श्रेणीमा राखिएको छ, जुन कानुनी भाषा हो तर स्वास्थ्य जोखिमको आकस्मिक चेतावनी भने होइन। बाहिर कसरी प्रचार भइरहेको छ? अखाद्य भयो, खानै नहुने वस्तु, विषादी जस्तै यिनै शब्दमा हेडलाइन छ्यापछ्याप्ती छन्। यहीबाट प्रश्न उठ्छ, किन यति ठुलो हाइप र यसले कसको फाइदा हुन्छ? नेपालमा ट्रान्सफ्याटको कानुनी मापदण्ड 2080 माघमा मात्रै लागू भएको, तर खजुरीले त्यसको दशक अघिदेखि नै दिल्ली टेस्ट हाउस जस्ता अन्तर्राष्ट्रिय प्रयोगशालामा ट्रान्सफ्याटको परीक्षण गराउँदै आएको थियो। अर्थात् कानुन नआउँदा पनि उनीहरूले क्वालिटी डिसिप्लिन पहिलेदेखि नै भएको देखिन्छ। पफमा 30% फ्याट हुन्छ, तेलमा 1.8% ट्रान्सफ्याट छ भने अन्तिम पफमा सङ्ख्यात्मक रूपमा आउने ट्रान्सफ्याट 0.57% मात्रै। यो वैज्ञानिक हिसाब हो, कुनै अनुमान पक्कै होइन। त्यसैले अहिले देखिएको सरकारी नतिजा र कम्पनीको दशकौंको ल्याब डाटाबीच विशाल अन्तर छ। यही अन्तरको कारण स्पष्ट गर्न उद्योगीले पुनः परीक्षणको माग गरिरहेका छन्, जुन कम्पनीको अधिकार मात्र होइन, कर्तव्य पनि हो। आज नेपालमा सबैभन्दा ठुलो चुनौती के छ भने जुन उद्योगहरू विदेशी ब्रान्डसँग काँध मिलाएर कहिलेकाहीँ प्रतिस्पर्धामै जितेर अगाडि बढिरहेका छन्, त्यही उद्योगहरूलाई नियमित रूपमा कमजोर बनाउने, बदनाम गरिने, मनोबल तोड्ने प्रयास गर्न थालेको देखिन्छ। जब कुनै विदेशी उत्पादन बजारमा चल्दैन, जब नेपाली ब्रान्डले बजार जित्न थाल्छ, तब तब यस्तै सन्देश, सूचना, हल्ला, दोषारोपण अचानक देखा पर्छन्। के यो संयोग हो कि योजनाबद्ध रूपमा नेपाली उद्योगलाई अस्थिर बनाउने प्रयास? Noodles industries, Nepali biscuit industries, Nepali beverage industries, Nepali cement, steel, electronics इन्डस्ट्रिजहरू जुन नेपाली ब्रान्डले आफ्नो पहिचान बनाएका छन् र माग धानिरहेका छन् र नेपाली पैसा विदेशीबाट जोगाएका छन् र हजारौँलाई रोजगारी दिइरहेका छन्। यी सबै नेपाली उद्योग कुनै न कुनै समयमा उही प्रकारका आरोप, उही प्रकारका हल्ला र उही प्रकारका बदनाम भोगेका छन् र त्यही बेला विदेशी ब्रान्डले बजारको हिस्सा विस्तार गरेको इतिहास छ। यदि हरेक हप्ता वा केही हप्तामा कुनै न कुनै नेपाली उद्योग यस्तै प्रहारको शिकार बन्ने हो भने, यदि परीक्षणभन्दा हल्ला ठुलो हुने हो भने, यदि तथ्यभन्दा भिडको भावना चल्ने हो भने नेपालका उद्योग बन्द हुन्छन्, रोजगारी लाखौँले गुमाउनेछन्, अर्थतन्त्र चलाउने आधार नै भत्किनेछ र अन्त्यमा के बाँकी रहन्छ? विदेशी कम्पनीमाथिको निर्भरता, विदेश जाने पैसा र नेपाली उपभोक्ताको नियन्त्रणको अन्त्य। यही देखिन्छ केही शक्तिहरूको दीर्घकालीन योजना, जसले नेपाली उद्योग बन्द गराएर विदेशी परनिर्भरता बढाउने र देशको अर्थतन्त्र टाट पल्टाउने र बेरोजगारी बढाउने। र हामी नेपालीले यसलाई बुझ्दैनौँ भने हामी नेपालीले हाम्रो भविष्य आफै गुमाउँदैछौँ। हाम्रा आफ्नै नेपाली उद्योगहरूलाई न्याय, पारदर्शिता र वैज्ञानिक प्रक्रिया आवश्यक छ। यो खजुरीको मात्र होइन, यो सबै नेपाली उद्योगको माग र प्रश्न हो। किन हल्ला यति ठुलो बनाइन्छ? किन प्रत्येक सफल नेपाली ब्रान्डलाई समय समयमा कमजोर बनाइन्छ? आज खजुरीको, भोलि अर्को नेपाली उद्योगको, अर्को हप्ता अर्को। यदि हामी नेपाली सचेत भएनौँ र हल्लामा दौड्यौँ भने एक दिन नेपाली उद्योगहरू डुब्ने र डुबाइनेछन् र विदेशी ब्रान्डले नेपालको औद्योगिक क्षेत्रलाई विस्थापित गर्नेछ र हामी हजारौँ नेपालीको रोजगारी खोसिनेछ। त्यसैले हामी आफै सजग बनौँ, सचेत रहौँ।